यमपञ्चक अर्थात् तिहार अन्तर्गत आज गाई गोरु गोवर्धन पूजा गरी मनाइँदैछ। गाईले पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता समेत भनी सम्मान गर्ने गरिन्छ। स्थानीय जातका गाईमा हुने जुरोले सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दुध, गहुँत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्त्व छ भनी आधुनिक विज्ञानले पनि प्रमाणित गरेको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले तिहार अन्तर्गत हिजो कुनै पनि कर्म नपरेको बताए पनि कतिपयले हिजै गाईको पूजा गरिसकेका छन्। यस्तै आज पनि गोरु, किसान र हलीको समेत पूजा गर्ने प्रचलन छ। आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने गरिन्छ। कार्तिक प्रतिपदाका दिन यो पर्व मनाउने प्रचलन रहेको छ। गोरुलाई पूजा गरी मिठा मिठा खानेकुरा खान दिने तथा वर्षभरि गोरु जोत्ने हली एवं अन्य कृषि कर्म गर्ने किसानलाई पनि पूजा गरिन्छ। यसले आजको दिनलाई हली तिहार पनि भन्ने प्रचलन छ। अस्ति बेलुका ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरिएको छ। यो वर्ष तिथिको घटबडका कारण 5 दिनमा सकिने तिहार 6 दिनसम्म लम्बिएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। कार्तिक कृष्ण त्रयोदशीका दिन सुरु हुने तिहार यस वर्ष कार्तिक 1 गते शनिबारदेखि सुरु भएको हो। भोलि तिहारको मुख्य दिन भाइटीका पनि मनाइँदैछ। भोलि बिहान 11:39 टीकाको उत्तम साइत रहेको समितिले जनाएको छ। तर भोलि दिनभरि नै टीका लगाउन सकिने समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिनुभएको छ। दर्शकहरू, यो तिहारको रौनकमा भोलि भाइटीका परेको छ। साइट हेर्नेहरूका लागि 11:45 बजे भए तापनि अन्यहरूका लागि न्युजभरि भाइटीका मनाउनका निम्ति नेपाल पञ्चाङ्ग निर्णायक समितिले आग्रह समेत गरेको छ।